सहकारीमा करोडको कुराहरू हेर्नु तपाईँ हामी त कल्पना पनि गर्न सक्दैनौँ। नेपालको इतिहासमा यत्रो ठुलो आर्थिक घोटाला भएकै छैन, यो पहिलोपटक भएको हो। चाहन्छु रवि लामिछानेज्यूको कुरा। रवि लामिछानेजीको बारेमा आरम्भमा नै उहाँले दुईटा नागरिकता, दुईटा राहदानी लिनुभएको छ भन्ने कुरा बाहिर प्रष्ट रूपमा आयो। त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहालजीले बाहिर समाचार माध्यममा आएअनुसार उहाँले महान्यायाधिवक्तालाई आफै फोन गरेर त्यसमा मुद्दा नचलाउने भन्ने कुरा गरेर महान्यायाधिवक्ताले त्यसलाई त्यत्तिकै थन्क्यायो भन्ने हामीले सुनेको हो। त्यसको फेरि अनुसन्धान गरौँ न। अब त शक्तिशाली सरकार आयो, छानबिन गर्नुहोस्। त्यहाँ खाली पद, प्रतिष्ठा, रात दिन षड्यन्त्र, गुट उपगुटको स्वार्थ, नैतिकहीन मान्छेको संरक्षण, देशलाई टुक्र्याउँछु भन्ने मान्छेहरूको संरक्षण, यस्तो गर्नु भनेको यो नेपालको राष्ट्रिय हितमा त छैन छैन। नेपालको संविधान र नेपाली जनताले परिकल्पना गरेको एउटा स्वाधीन स्वतन्त्र असमान सन्धि समताहरूबाट मुक्त आफ्नो खुट्टामा आफै उभिने, हिजो अङ्ग्रेजको शासनमा पनि कसैको अधीनमा नगएको त्यस्तो स्वाधीन देशका एउटा वीरतापूर्ण इतिहास भएको नेपाल अझ त्योभन्दा राम्रो तरिकाले स्वतन्त्र रूपमा अगाडि बढोस् भनेर नै हामीले राजनीतिक परिवर्तन गरेका हौँ। तर अहिले हेर्नुहोला कस्ता कस्ता पात्रहरूका कस्ता कस्ता अभिव्यक्ति आइरहेका छन्, सरकार मौन छ। उदाहरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेजीले रवि लामिछानेजी गृहमन्त्री भएको केही दिनमा भारतीय राजदूतसँग गोप्य वार्ता गरेको, त्यो गोप्य वार्तामा यदि हाम्रो कुरा मान्ने हो भने हामी नेपाललाई भारतको राज्य बनाउन तयार छौँ भनेर उहाँले भन्नुभयो। म कुनै पनि ठाउँमा यो बयान दिन र आफूलाई परीक्षामा राख्न तयार छु भनेर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भन्नुहुन्छ क्या उहाँहरू, मुकुल ढकालजीले सार्वजनिक रूपमा भन्नुभएको छ। देशको सांसद पदमा रहेको व्यक्तिले नेपाललाई अर्को देशको राज्य बनाउँछु भन्यो भन्ने कुरा आउँदा अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला शक्तिशाली दलहरू भएको शक्तिशाली सरकारले त्यसको खोजी गर्नुपर्छ कि पर्दैन? उहाँहरूसँग बयान लिनुपर्छ कि पर्दैन? बयान लियोस्, म आज पनि भन्न चाहन्छु। होला उहाँले नभन्नु भएको भयो भने उहाँ निर्दोष प्रमाणित हुनु होला, मुकुल ढकालजीले झुटा बोल्यो भनेर उहाँलाई कारबाही होला नि त। म त उहाँले यस्तो भन्नु भएन होला जस्तो लागेको थियो। तर स्वर्णिम वाग्लेजीले एउटा कार्यक्रममा उहाँले बोलेको उहाँकै शब्दमा मैले सुने, अमेरिकाको जेम्स मोनरो भन्ने त्यति बेलाको धेरै वर्ष अगाडिको जति बेला संसार उपनिवेशवाद र साम्राज्यवादको चङ्गुलमा थियो त्यो बेला उनले मोनरो सिद्धान्त भन्ने अगाडि सारेका थिए। अङ्ग्रेजी भाषामा भन्ने हो भने मोनरो डक्ट्रिन भनेका थिए। त्यसको अन्तर्य के थियो भने अमेरिकाको शक्तिलाई अमेरिका वरपरका छरछिमेकीले त्यो शक्ति र त्यो प्रभावलाई स्वीकार गरेर जानुपर्ने भन्ने थियो। उहाँले के भन्नुभयो भने स्वर्णिम वाग्लेजीले दक्षिण एसियामा पनि अब दक्षिण एसियाको मोनरो सिद्धान्त लागू हुन्छ, मोनरो डक्ट्रिन लागू हुन्छ। इतिहासकार बुझ्ने मान्छेले यो कुरा बुझ्छन्, तर उहाँ अङ्ग्रेजी भाषामा भन्नुहुन्छ र नेसनलिजम, कच्चा राष्ट्रवाद मान्नेले यसको विरोध गर्छन्। क्या गजब, यो देशलाई अर्को देशको प्रान्त बनाउने पाकेको राष्ट्रवाद भयो। यो देश अर्काको कब्जामा जान सक्दैन। नेपाल स्वतन्त्र स्वाधीन देश हो, संविधानको घोषणा हो, पार्टीहरूको घोषणा हो, हाम्रा पुर्खाहरूले संरक्षण गरेको यो देश हो भन्दाखेरि अनि त्यो कच्चा राष्ट्रवाद हो। एउटा मैले प्रसङ्गको कुरा त्यो गरेँ। अर्को एकजना सांसदले लिम्पिया दुरा लिपुले कालापानी भारतको हो भनिदियो। अनि यस्ता कुरामा यो शक्तिशाली सरकारले अनुसन्धान छानबिन गर्नुपर्छ कि पर्दैन? कुनै पनि देशमा देशको सार्वभौम सत्ता भौगोलिक अखण्डताको विरुद्ध खुलेआम यसरी बोल्ने छुट हुन्छ? हिजो त ल सरकार बलियो थिएन रे, अब त विपरीत सिद्धान्त भएका काङ्ग्रेस र एमाले एक ठाउँमा आएर अनि अरू सानातिना दलहरूलाई उनीहरूका चरित्र जस्तासुकै भए पनि साथमा लिएर अब दुई तिहाईमा केही सङ्ख्या मात्रै पुगेको छैन, उहाँहरू त सरकारमा हुनुहुन्छ नि। अनि यस्तो राष्ट्रका मूलभूत विषयमा प्रश्न उठ्दा उहाँहरूले किन छानबिन गर्नुहुन्न? यस्तोमा छानबिन गर्ने सरकार छैन। हुन त मलाई विस्तृत कुरा थाहा छैन, भर्खरै हामीले दुर्गा प्रसाईजीको कुरा सुन्यौँ, अब कसले उजुरी गर्यो रे साइबर कुरा भनेर उहाँलाई तुरुन्तै लगेर प्रहरीमा थुनेको भन्ने हामीले सुन्यौँ। यदि कुनै पनि व्यक्तिले कानुन उल्लङ्घन गर्छ, यो देशको हितमाथि आघात पुर्याउँछ भने म कारवाही गर्नुहुन्न भन्दिनँ, तर यसरी सिँगै यो राष्ट्रको स्वाधीनतामाथि सोझै यति निकृष्ट कुराहरू गर्नेलाई के पनि नगर्ने।
अब कुन व्यक्तिले कसका कुरा कहाँ आलोचना गरेका थियो, लोकतन्त्रमा एउटा सीमाभित्र आलोचना र विरोध त गर्न पाइन्छ, त्यसमा एकदमै छिटो कारवाही गर्ने, यस्ता खालका प्रवृत्तिहरू यी मिल्दैनन्। अब म यही प्रसङ्गमा अर्को एउटा कुरो कोट्याउन चाहन्छु, रवि लामिछानेज्यूको कुरा। रवि लामिछानेजीको बारेमा आरम्भमा नै उहाँले दुईटा नागरिकता, दुईटा राहदानी लिनुभएको छ भन्ने कुरा बाहिर प्रष्ट रूपमा आयो। त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहालजीले बाहिर समाचार माध्यममा आएअनुसार उहाँले महान्यायाधिवक्तालाई आफै फोन गरेर त्यसमा मुद्दा नचलाउने भन्ने कुरा गरेर महान्यायाधिवक्ताले त्यसलाई त्यत्तिकै थन्क्यायो भन्ने हामीले सुनेको हो। त्यसको फेरि अनुसन्धान गरौँ न। अब त शक्तिशाली सरकार आयो, छानबिन गर्नुहोस्। यदि महान्यायाधिवक्ताले दुईटा नागरिकता दुईटा राहदानी जो कानुन विपरीत हुन्छ तपाईँ हामीले गऱ्यौँ भने हामीलाई जेल सजाय हुन्छ, यदि त्यो त्यत्तिकै फासफुस गरेको रहेछ भने निजहरूमाथि कारवाही गर्न यो सरकारले अनुसन्धान गरोस्, छानबिन गरोस्। म त्यो हो भनेर अकाट्य भन्दिनँ, तर समाचार माध्यममा बाहिर त्यो जताततै कुरा उठिसकेपछि यति गम्भीर कुरामा शक्तिशाली सरकारले त हात हाल्नु पर्यो नि, ध्यान दिनु पर्यो नि। अब अहिले संसदीय छानबिन समितिबाट सहकारी ठगी प्रकरणका सम्बन्धमा र जनताको अर्बौं अर्बौं रुपियाँ अपचलन गरेको बारेमा सुझावसहित प्रतिवेदन आएको छ। त्यसमा धेरै व्यक्तिहरूको बारेमा प्रश्न छ। कतिपय व्यक्तिहरू एमालेसँग पनि सम्बद्ध छन्, कतिपय व्यक्तिहरू काङ्ग्रेससँग सम्बद्ध छन्, कति अरू दलहरूसँग सम्बद्ध छन्, कति सार्वजनिक क्षेत्रमा हामी ठुला हौँ भनेर दाबी गरिरहेका व्यक्तिहरू छन्। अब सरकारले यसमा गम्भीर रूपमा छानबिन गरेर कुनै मोलाहेजा बिना, पक्षपात बिना काम गर्यो भने सुशासनको लागि केही नै भए पनि अलिकति योगदान गर्न लाग्यो कि भन्ने आभास होला। तर फेरि यसमा अलिकति छनौट गर्ने, आफ्नो र बिरानो भन्ने, कसैलाई जोगाउन खोज्ने, कसैलाई आवश्यकताभन्दा बढी फसाउन खोज्ने, यदि यस्तो व्यवहार भयो भने यो जुन आज हामी छलफल गर्न चाहिरहेका छौँ सुशासनको कुरा, यो धेरै टाढाको कुरा हुन्छ। रवि लामिछानेजीको यो सहकारीसँग सम्बन्धित कुरामा मैले किन यो कुरा जोडेको भने सहकारीमा करोडको कुराहरू हेर्नु तपाईँ हामी त कल्पना पनि गर्न सक्दैनौँ। नेपालको इतिहासमा यत्रो ठुलो आर्थिक घोटाला भएकै छैन, यो पहिलोपटक भएको हो। 2 खर्ब 75 अर्बभन्दा बढ्ता कल्पना गर्नुहोस् त, एउटै सहकारीमा 16 अर्ब, 8 अर्ब, 6 अर्ब, यो ब्रह्म लुट हो। साधारण जनताले, मध्यमवर्गका जनताले, न्यून मध्यमवर्गका जनताले दुःख गरेर अप्ठ्यारो परेको बेला, दुःख परेको बेला हामी यसको सदुपयोग गरौँला भनेर आफ्नो घाँस कटाएर राखेको रकम यसरी लुट्ने लुटाहरूको विरुद्धमा जनताले पनि आवाज उठाउनुपर्छ र यसमा कडा कारवाही गर्नुपर्छ। यसमा यदि तलमाथि भयो भने सोझै सरकारले ती ठगहरूको पक्ष लिएको प्रमाणित हुन्छ। अब जहाँसम्म रवि लामिछानेजीको यो प्रसङ्ग छ, मैले त्यो प्रतिवेदनका केही अंशहरू पढेँ, निष्कर्ष त मैले पुरै राम्ररी पढेँ, त्यसका बिचबिचका प्रतिवेदनका त्यो लामो छ, 1100 पेजभन्दा बढी छ पृष्ठभन्दा, त्यो पढ्दा त्यहाँ केवल सहकारी ठगीको कुरा मात्रै छैन, सङ्गठित अपराधको कुरा पनि छ, ठगीको कुरा पनि छ, किर्तेको कुरा पनि छ, अपचलनको कुरा पनि छ। हामी यदि जनतालाई सरकारप्रति विश्वास दिलाएर राजनीतिक स्थायित्वको बाटोमा जाने हो, सुशासनको बाटोमा जाने हो भने यी जम्मै कुरामा यो कानुन मिचेर यस्तो कार्य गर्नेहरूका विरुद्धमा सरकारले निष्पक्षतापूर्वक, दृढतापूर्वक कारवाही गर्नुपर्छ र त्यो रकम निजहरूबाट असुल उपर गरेर पीडितहरूलाई अविलम्ब उपलब्ध गराइदिनुपर्छ। तपाईँ हामीले सुन्यौँ, हेर्नुहोस् त कति हृदय विदारक। सहकारी ब्याङ्कमा 1 करोडभन्दा बढी छ, 5 लाख रुपियाँ तिर्न नपाएर अस्पतालको मान्छेको ज्यान जान्छ। यस्तो अमानवीय क्रियाकलापहरू गर्नेहरूलाई कडा कारवाही गर्नुपर्छ। म यहीँनिर एउटा स्मरण गराउन चाहन्छु, नेपालका ठुल्ठुला गृह मन्त्रालय सञ्चालन गर्ने, ठुल्ठुला पदमा बस्ने, यो देशमा हामी नेतृत्व गरेर सुशासन ल्याउँछु भनेर जनतालाई भ्रममा पार्न रातो दिन प्रयत्न गर्ने, तर आफ्ना देशका नागरिकलाई नक्कली भुटानी बनाएर लाखौँ रुपियाँ उनीहरूसँग उठाएर उनीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने, यो काण्डको जरोसम्म जानुपर्छ, तब सुशासन हुन्छ। तब यी राजनीतिक दलहरू अब ठिक ठाउँमा आउन थाले भनेर युवा पङ्क्तिमा, जनतामा विश्वासको दियो बल्छ अनि त्यसले अलिकति उज्यालो दिएर मान्छेमा आशाको सञ्चार हुन्छ। काम गर्ने संविधान विरुद्ध, लोकतन्त्र विरुद्ध, देशको राष्ट्रिय स्वतन्त्र अखण्डताको हितको विपरीत देशलाई आर्थिक विकासमा अगाडि बढाउने होइन, बाह्य रकम पुँजी जथाभावी लिएर देशलाई चुर्लमुरीमा डुबाएर भोलि ठुलो आर्थिक सङ्कटको एउटा सङ्घारतर्फ धकेल्ने अनि कुरा गर्ने हामी राजनीतिक स्थायित्व ल्याउँछौँ, हामी सुशासन ल्याउँछौँ, त्यसलाई जनताले पत्याइहाल्ने अवस्था छैन। त्यसैले व्यवहारबाट नै यी कुराहरूको पुष्टि हुनुपर्छ, यी कुराहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो मात्र होइन, नेपालको भलो चाहने प्रत्येक देशभक्त नेपाली, प्रत्येक विवेकशील नेपालीको यो आवाज हो, यो माग हो।